मलाई यार भाइ लाइफमा सबैभन्दा मेमोरी हुने त्यो राइड हो क्या भाइ त्यो है लर्ड रमेश्वर। किनभने जापान आउनुभन्दा ठ्याक्क अगाडिको पनि भयो। मेरो भ्लगमा स्वागत छ ल।
अलिकति खै भयो।
अझ स्यान्ड पनि रहेछ क्या तल चाहिँ होइन, टाइपको रहेछ।
फाइनल्ली आइपुग्यो हामी।
पहिला मुतम होइन।
ओ यामा स्टेसन आइपुगेँ, ठ्याक्कै बाहिरको स्टेसन, बाहिर बस्ने स्टेसन है। म चाहिँ नाइट काम हानेर आएको होइन, तर त्यस्तो धेरै निन्द्रा लागेको छैन, आज सजिलो काम परेको थियो, त्यही भएर यहाँ मिसन जाँदैछु। बाहिर गएर भाइहरू भेटेपछि है त त्यही गरौँ ल। त्योभन्दा अगाडि चाहिँ यहीँबाट हामी बाहिर निस्केको थियो होइन, अहिले म ठ्याक्कै यहीँबाट निस्किँदैछु। भाइहरू चाहिँ गाडी लिएर आएको छ अरे, let me C है। त्यही तल हो जस्तो लाग्यो, गेटबाट निस्केपछि राइट भन्दैछु। ओके, यहाँबाट जाँदैछु म बाहिर। कता छ त यो? कतिवटामा यो तिनवटा चारवटामा एउटा होला जस्तो। कतानिर रहेछ केटाहरू? पछाडि पो छ कि के हो? कोही झ्याल ढोका बन्द गर्दैछ भनेपछि यताको होइन रहेछ, पछाडि जस्तो छ। फेरि कल गर्छु म है, ट्याक्कसँग कल गर्नु पऱ्यो। हाम्रो केटाहरू पछाडि जस्तो छ, त्यो कतानिर रहेछ, पछाडि हो कि हो? केटाहरूले मलाई ढोका दियो यार, आउँदैछ यार त्यहाँ। यहाँ चिरकन्डे भाइ आउँदैछ, यहाँ चिरकन्डे भाइ चोङ्गी पारामा। What's up मेरो भाइ, what's up?
आया
कस्तो ह्यान्डसम भाइ यार, कहाँ हो तिमी? के छ हाल खबर?
एकदम ठिकठाक।
के मेरो भ्लगमा स्वागत छ ल।
अलिकति खै भयो, सुरुवातमै नरमाइलो भइगयो नि, यसो गरेर पो अनि स्वागत गर्ने हो त अनि।
ए म चाहिँ अब अस्ति झरेको त यहीँबाट हो नि त, म त
त्यत्तिकै त यहाँबाट चाहिँ
यहाँको राइट गएको क्या। ए ल ठिक छ भनेपछि म त अघि 53 को ट्रेन चाहिँ छुट्यो क्या ठ्याक्कै, त्यो किता सेन्जुमा खोज्दा खोज्दै, अनि त्यही भएर
लाग्यो। त्यो
अब चाहिँ हामी मिलन भाइलाई भेट्छौँ यहाँनिर। खै कता मिलन भाइ खोइ त? कार लिएर बसिरहेको छु। कुन चाहिँ बुढीलाई पनि देखाउँदो रहेछ म। हैला हैला, हेलो मेरो भाइ, के छ ए?
के छ मेरो दाइ? हेलो, ओहायो गोजाइमास।
त्यसै गरौँ ल।
यसै गरौँ ल। छिङछिङ होला मेरो दाइ, छिङछिङ होला क्या, छिङछिङ।
यहीँ बस्ने के
यहीँ बस्नु न, छिङछिङ छिङछिङ भयो नि त। मेरो त आजकल दिन यसरी बित्छ हौ दाइ।
भयो?
यहाँ हेर्नु न,
ए अँ, ए हाम्रै भिडियो पो चलिरहेको छ त केस।
ए कहिले अपलोड होला, कहिले अपलोड होला जस्तो हुन्छ क्या जहिले। कस्तो दामी दामी भइरहेछ अहिले पुरा। पहिला पहिला हुन्थ्यो नि सिरियल हेर्दाखेरि अब नेक्स्ट एपिसोड कहिले आउँछ, नेक्स्ट एपिसोड कहिले आउँछ जस्तै हुन्छ क्या आजकल त भ्लग।
अँ के हाम्रै भ्लग पो चलिरहेको छ। ल अब फाइनली मेरो मिलन भाइ पनि भेटिसकेको छ।
ल ओहायो गोजाइमास सबैजनालाई है।
ओहायो गोजाइमास। के हो अन्त
अब यस्तै छ अरे यो वाला जाउँ होला है पहिला।
यो वाला है? जम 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 जम।
अब हामी धेरै ढिला, सिट बेल्ट लाउनुहोस् कृपया है।
ए बुढा सिट बेल्ट ठोक्यो।
धेरै ढिला गर्नु पनि हुन्न किनभने अब दिउँसो हल्का पानी पनि दिएको छ, पानी पऱ्यो भने समस्या पनि हुनसक्छ होइन, त्यही भएको हुनाले
हो नि। ल यो कुरा ठिक।
बरु भ्याएको टाइममा
ओके ओके ल let's go.
Let's go है, जानै पर्ने हुन्छ।
Let's go. हाम्रै भ्लग चलिरहेछ यता चाहिँ।
भाउजूलाई लास्टै मिस गरेको छु, के गर्नु। प्रवीण दाईलाई मेसेज पनि गरेको, रिप्लाई गर्नुहुन्न।
दाईको म्यासेज रिप्लाई आएको मलाई त गर्दैन,
खुसी हालिहाल्छ क्या,
अनि त्यही त, त्यही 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 त्यही
सिन नै गफ भएको छैन मेरो त।
बल्ल बल्ल पुगेको खुसी हाली हुन्छ भने आइन भयो होला त।
त्यही होइन।
ल है आमा, let's go है, let's go.
Let's go है, let's go. अब हामी जानै पर्ने हुन्छ नि त।
भाइको ड्राइभिङ स्किल हेर्नु है यता।
त्यस्तो त होइन है रे क्या।
योपालि अब भाइ चाहिँ भएन।
ठिकै भएकै कुरा भइरहेको
तपाईँकै कुरा भइरह यहाँ।
ठ्याक्कै
हाम्रो एकदम
कहाँ अपरिचित मान्छेलाई झन्डैले तपाईँसँग भिडाइदिएको, बाटोमा भेटेको अपरिचित मान्छे, बहिनी भन्नुहुन्न, बाटोमा भेटेको अपरिचित मान्छे हेर्नुभयो।
भिडाइदिएको अनि हेरेको नि हौ, हेरेको। मैले तिनटै एपिसोड हेरिसकेँ भाउजूको आएदेखिको।
ल भाउजूलाई है।
प्यारीको बिहान।
ल अब हामी एकछिन अगाडि बढ्छौँ अनि है त।
अनि त्यही त,
भनेपछि आजको हाम्रो मेन मुख्यतः चाहिँ के हो त भन्ने बारेमा यहाँ छलफल भइरहेछ भाइ, के छ त अनि?
आज चाहिँ मस्त दिनभर घुम्ने हो।
अँ
दिनभर घुम्नेमा नि सबभन्दा मेन चाहिँ प्रायोरिटी चाहिँ निकोको वाटरफल र लेक हो। अनि त्यो लेकमा चाहिँ यदि बोट चलेको छ भने चाहिँ बोटमा चढ्ने पनि हो होइन। अब रेनी डेहरूमा र अलि हिउँ पर्ने छ अनि विन्डी डेहरू छ भने चाहिँ बोट चलाउँदैन रहेछ क्या त्यहाँ।
अँ
अनि if in case आजको क्लाइमेट राम्रो भयो भने चाहिँ बोट चल्या छ भने बोट पनि चढ्ने।
अँ
प्लस अनि त्यसपछि त्योभन्दा माथि थोरै मैले अस्ति पनि देखाएको थिएँ, तर म चाहिँ त्यहाँ पुगेको छैन होइन।
अँ
तोबु वर्ल्ड भन्ने टाइपको के रहेछ क्या, वर्ल्ड स्क्वायर कि के भन्ने छ, त्यहाँ पनि जाने हो।
ए ए
प्लस अनि त्यहाँबाट फर्किने बेलामा फर्कियो भने टाइम भयो भने, इफ हामीसँग भयो भने त्यहाँ एउटा त्यो चाहिँ ठ्याक्क अलिकति डिफ्रेन्ट ठाउँमा पर्छ।
अँ
निकोमा चाहिँ ऊ छ कि नेपाली मठ मन्दिर भएको मन्दिरहरू टाइपको छ क्या, नेपाली भाइब्स दिन्छ क्या।
ए ए ए
त्यो भाइब्समा चाहिँ आज जसरी पनि जानुपर्छ भन्ने चाहिँ मेरो एकदम इनर फिलिङ्स हो।
अँ
त्यस्तो छ कुरो चाहिँ।
स्पिड लिमिट होला नि यता।
स्पिड लिमिट चाहिँ 60सम्म हो अब।
गाडी चलाएको नि बाइकै चलाएको जस्तै चलाउँदै है।
अनि यता त प्रायः चलाइरहेको हुन्छ होला नि तिमीले होइन?
चलाइरहेको हुन्छ। अब स्पिड लिमिट त त्यही हो, पुलिस यसो हेर्ने हो अरे क्या।
अरविन्द दाइ र हाम्रो मेरो लिमिट फेरि खतरै छ नि है दाइ। अरविन्द दाइ पहिला के अरे दाइ
40को रहेछ यताको स्पिड लिमिट।
अँ
एकछिन उहाँ कहाँ कहाँ गएर हामी लटरम्मेश्वर जाँदाखेरि अरविन्द बुढो कहाँ गएर कुद्ने, म चाहिँ बिस्तारै खेत्रे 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 खेत्रे।
कहाँ? आमामामा, त्यतिखेर तिम्रो फर्स्ट फर्स्ट थियो नि त त्यो राइड नै होइन? अहिले अब पछि भएको भए त भाइले पनि सँगसँगै हुन्थ्यो होला।
तर सही है दाइ, हाम्रो त्यो
त्यही भएको हुनाले
अँ मलाई यार भाइ लाइफमा सबैभन्दा मेमोरी हुने त्यो राइड हो क्या भाइ त्यो है लटरमेश्वर।
तिनजनाको त्यो राइड चाहिँ बब्बाल थियो यार, त्यो भान्सासँगको
किनभने जापान आउनुभन्दा ठ्याक्कै अगाडिको पनि भयो। अनि त्यहाँपछि मिकेश भाइको फेरि लङ राइड पनि त्यही होला फर्स्ट होइन?
फर्स्ट लङ राइड है, सोलो फर्स्ट लङ राइड त्यो
अलि धेरै
अनि सबभन्दा बढी दुःख पाएको त्यही हो।
3 घन्टा उकालो चढेको यार। हेट कस्तो जोसँग गयो दाइ त्यो दिन पनि हामी त खासै नपुगिकन गयो दाइ।
अँ
खाजा पानी केही बोकेन होला।
खाजा पानी केही त्यो तिनजना मान्छेले चाउचाउ नदिए भए खङ्ग्रै हुने रहेछ यस्तो।
ए त्यो बिजोग थियो यार त्यो त
अब चाहिँ हामी फाइनली गन्तव्यतिर लागिसकेका छौँ है। हाम्रो अब यहाँबाट अघि चाहिँ हामी खासमा रुम गएको, अनि रुमबाट चाहिँ अब छिट्किसकेका छौँ हामी। पछाडि भाइ फ्ल्या भइसकेको जस्तो छ। मिकेश ए छैन, ल ठिक छ, दामी।
होइन।
ल है ठ्याक्कै हाम्रो भक्तपुरको पाइलट बाबाको डाँडा जस्तै देखिरहेछ है यहाँतिर है, हेर्नुहोस् त है।
अलि अघि हाइटबाट आयो भने चाहिँ
अलि सिङ्गुलियो भाइ पाइलट बाबा, ए यता हेर्नुहोस् त pilot बाबा।
Head northwest.
तर 1 hour 56 minute देखिरहेको छ अझ पनि यार
At the light, turn right, then turn left.
हो।
त्यो लामो बाटो चाहिँ।
Head northwest. Turn right, then turn right.
ए पुरै गाउँ विकास समितितिर आइपुगेछ हामी त।
हाम्रो नेपालतिर त्यो पहाडबाट त्यो बाटो छिराउनु जस्तो भयो त।
अँ छिरौँडा जस्तो पो देखिरहेछ त्यहाँ है, ठ्याक्कै पाइलट बाबा गएको जस्तै लागिरहेछ यार है। अब ठ्याक्क
ओहो, यहाँबाट राइट हो क्या हो? हेर त केटा,
सिधै छ हौ भाइ।
सिद्धाका सिद्धा छ क्या, टेन्सन छैन।
मेरो यहाँबाट त्यो लेक यताबाट देखाएको थियो यार।
चढ्दै सिद्धाका सिद्धा गइदिउँ अब जेसुकै होस् न।
हो
हामी जुत्तो है मासुको ने मासुको आयो मासु दाने।
1 घन्टा 41 मिनट कहीँ मोड्ने नै छैन क्या केटा, सिद्धाका सिद्धा हो।
हो र।
लामो बाटो हो यो चाहिँ।
उताबाट छोटो थियो यार।
टक्कै अगाडिबाट चाहिँ अब त्यो आउँदो रहेछ।
ल है हाम्रो भाइको ड्राइभिङ स्किल है, अगाडिको स्पिड पनि देखाउँछ क्या ट्याक्क, कतिको स्पिडमा गइरहेछ भनेर ट्याक्क।
ए हजुर
अहिलेको त यार गाडीहरूमा पनि क्या होइन,
बड यार यस्तो पो हो त यार भाइ यार, आमामा ठाउँ त ल है। अब चाहिँ नेपालवाला भाइब्स आइरहेछ कि है मिकेश भाइ, मिलन भाइ।
अँ सही हो नि।
ल
नेपालको बाटोमा भोलि पर्सि हामी यसरी नै टुर जानुपर्ने हुन्छ।
यसरी जानुपर्छ यार
ट्याक्क होइन,
नेपालको बाटो पनि टक्क रहेछ
ठ्याक्क,
ट्याक्क
अहिले त।
यसरी गाडीमा त होइन बाइकमा चाहिँ, बाइक सजिलो हुन्छ नि है नेपालमा त, डट लिने हो
बवाल हुन्छ ट्याक्क होइन।
जाने हो एमआरबी जस्तो।
म त डट पल्सर लिन्छु,
पल्सरको डट
220 डट छ नि त्यो किन्ने हो, अहिले त्यसो लाने हो।
एमआरबीहरू उता के सिरोबर गएको थियो है, महादेव सिरोबर के भन्ने,
रोडबाट
खै थाहा नै छैन मलाई।
त्यहाँको भ्लग ठ्याक्कै पुग्न लाग्ने बेलामा सकेको, अहिलेसम्म आएको छैन नि।
हो र,
अँ म त्यसको लास्ट फलो गर्छु कि भ्लगहरू, त्यो ठ्याक्कै जेएनजीको आन्दोलनको बिचतिर गएको तिनीहरू हो, त्यसको लास्ट कैलाश सरोवर के सरोवर कि के भन्ने ठाउँ हो कि
आउनु पर्ने भयो नि त अब। ए अँ नेपालकै हो।
होइन, इन्डियाको बोर्डर साइडतिर पर्छ क्यारे।
अँ अँ
खतरा आइरहेको थियो भ्लग, फेरि 18-18 मिनटको आउँछ कि त्यसको भ्लग फेरि।
अँ
अनि कहिले आउला जस्तो हुन्छ हाम्रो भाउजूको जस्तै।
अँ
अनि झ्याउ भइरहेछ त, आएन खै कहाँ गयो।
तनाव भयो त।
अँ कैलाश मानसरोवर के के हो भन्ने ठाउँ, कुन बाइक हो यिनीहरूको? आमा
यो त्यो के अरे BMW GXS छैन, त्यो चलाउँदो रहेछ त्यो बाइकहरू, त्यो भर्खर गएको बाइकहरू क्या।
कसले? ए म यता लेफ्ट साइड हेर्दा त राइट साइड हेर्नु पर्छ
यस्तो बाटोमा त उहीँ उहीँ हो भाइ,
बाटोमा।
यस्तो खुइँ खासै इसो गासी पनि छैन है।
अह
धानहरू त पुरै
बेलुका बेलुका हुन्छ होला अब त, सिकासी त अहिले त नहोला,
छैन, यो बाटो खासै आउँदैन मान्छे,
यो बाटो त खासै हुँदैन जस्तो भाइ, किनभने
गाउँ नै हो।
गाउँ हो यो।
अब आउनेहरू अघिको त्यो उताको बाटो कोचुक जान्छ होला।
कोसोको जान्छ
दाइ तैँले एउटा त्यो भिडियो हेर्नु भएको थियो टोकियोमा, त्यो के भन्छ ऊ के भन्छ ट्र्याकमा बाइक रेस गर्नु, बाइक त्यो प्र्याक्टिस गर्नु हुँदो रहेछ नि त।
कुन चाहिँ भाइ? टनलभित्र छौँ है, यहाँ फेरि भित्रभित्र समुद्रभित्रतिर त होइन अलि।
पाहाडको भित्रभित्र हो,
पहाडको माथि माथि।
पहाडों के अंदर जंगलों के पास
कति मिनटको टनल छ हौ यो?
लामो होला त,
यो चाहिँ उस गरेर राख्नुपर्छ क्या अलिकति स्पिडमा। टनलको आमा दामी दामी भाइब्स दिन्छ है टनलले। ल अब यो टनलमा पनि बाइक पड्कायो भने त केटाहरूले त नि
राम्रो रहेछ।
कस्तो मजा आउँछ यार है
अनि आगो बाल्छ, भट भट गर्छ अनि।
आउँथ्यो 1000 सिसीको बाइक हुइँ गर्दै आउँछ केटाहरू,
अँ
फेरि यस्तो टनलमा धेरै पड्काउँछ कि केटाहरूले फेरि बाइक।
अँ आवाज नि कस्तो मिठो आउँछ नि त झन्।
अनि आफैलाई मिठो लाग्छ क्या फेरि त्यो इको भएर आफैले सुन्ने हो खासमा।
अनि अँ बवाल मिठो आउँछ।
आमा ल दामी है। हामी यहाँबाट पुरै एक्जिट हुँदैछौँ टनलबाट, बाहिर केही देख्नु भएन होला तर सरी है त्यसको लागि। हामीले देखिरहेको छौँ फेरि हाम्रो आँखा चाहिँ कति मेगा पिक्सलको हुन्छ अरे भाइ? 12,000 कि कति?
खै
कति मेगा पिक्सलको आफ्नो हिजो त्यो टेस्टमा होइन केटा, फेरि आँखा टेस्ट गर्छ नि त।
अँ अँ
अनि यो चाहिँ आफ्नो त आँखा कमजोर देख्दै देख्दैन।
अँ
600 meters, turn left.
अनि तैँले के भन्छ त्यो भयो भने तेरो इक्जाम हुँदैन आज भनेर लगाइदिएन होइन, जबरजस्ती मेरो बाबु हेरेर भनेर होइन, अनि चाहिँ इक्जाम दिलाएको क्या।
अँ अँ
यस्तो कनी कनी हेऱ्यो भने त देखिन्छ है।
अनि फेरि हेऱ्यो भने आँखै निकाल्छ क्या
ल है हामी अब ठ्याक्कै चरीकोट आइपुग्यो नि। ल हेर यहाँ चरीकोटको जस्तै भाइब्स आइरहेछ।
अगाडिबाट है।
अँ Left
यहाँबाट लेफ्ट कि राइट भाइ? A यतो नि।
At the light, turn left, Ashio Route 122.
आमामा पुरै यहाँबाट त पुरो बाइककै जस्तो पो आयो त भाइ।
एङ्गल हो।
अँ ए
म अहिले बाइक चलाइरहेको छु भनेर लगाइदिनु।
Continue for 4 kilometers.
है मेरो गोप्रोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होला यहाँनिर है। मेरो चाहिँ फेरि मेरो बाइक चाहिँ यस्तो साउन्ड आउँछ फेरि पहिला बङ्गुर कराज त आइग्यो।
अँ
आमा ल
GX-10 भनेको थियो 10 लाख जाने बाइक होइन नेपालमा।
आमा कडा है कडा।
त्यो र्याली रेसरहरूको जस्तै गर्नुपर्छ क्या, के अरे straight to 20 meter turn left tiger, 30 meter bump tiger, 20 meter curve,
कडा है कडा।
है हाम्रो नेभिगेटर चाहिँ पछाडि छ है, नेभिगेटर नेभिगेस्ट नेभिगेस्ट है पछाडि।
हेर्नु खाना खाने ठाउँ। ए होइन, Second hand गाडी पसल पो रहेछ।
20 meter.
ए सेकेन्ड ह्यान्ड गाडी पसल, हामी त म त गाडी चढाइपुग्यो भनेर म त
आउँदैछु।
तर ऊ है खाजा चाहिँ अनि के अरे मुडे मुडे नि कस्तो सही क्या है खाजा खान त्यो
है। घरहरू पनि पहिलातिर जस्तो रहेछ यहाँ है। अँ
हलुवा बेत खाइदिने हो कि के हो त झरेर।
रोक्नलाई क्या।
झरेर पुरा ट्याप टिपेर दिनुपर्छ यो यार। पहिला हामी ओजीमा बस्ने बेलामा होइन घरकै छेउमा अङ्गुरको बोट थियो क्या, पनि दामी सिनेरिज मात्रै देख्छु यार म त, खिचिदिउँ खिचिदिउँ जस्तो लागेको लागेको भयो कि। घुम्ती घुम्तीमै दामी सिनेरिज। ल हेर ल ल ल यस्तो हुन्छ क्या मलाई फेरि यस्तो भइसकेपछि मलाई फेरि खिचिदिइहालौँ जस्तो लाग्यो। ल ओइ खैढुङ्गा आइपुग्यो हो।
Continue for 31 kilometers.
खरी ढुङ्गा अरे।
ए त नि चितवन जाने बाटो जस्तो। ओ कुन चाहिँ बाइक रहेछ यो?
ओहो आरएस सिबिआर सिबिआर आरएस जस्तो देखिन्छ नि त है।
ओए ए आरएस
यतातिर त टेन्ट सेन्ट ल्याएर 2 रात जति बस्नुपर्ने जस्तो।
बस्नुपर्ने खालको ठाउँ रहेछ कि। हाम्रो उता पनि छ कि भाइ त्यस्तै ठाउँ, सोलर प्यानल पनि रहेछ।
यो सोलरको हो।
अस्ति हामी अनि त्यो साइक्लिङ गएको ठाउँ।
ए
कुराहरू साइकलमा त्यो झाडी झाडी कुदाएर त्यो बिचरा त्यो एउटा साइकलमा त्यो दुईजना चढ्ने झाडीमा कुदाएर त्यो पछाडिको साइकल अझ त्यो साइकल त्यो झाडी झाडी कुदाएर त्यो साइकलको त्योमा कि कता कता त्यो झाडी पनि त्यो टाङ्दै हिँड्दैन बाटोभरि।
केटाहरू यार त्यस्तै दुईजना चढाउने खालको साइकल पनि व्हिली हान्नु खोज्छ यार। आयो
केटाहरूलाई बाटो
त्यो जङ्गलमा पनि साइकल रेस खेल्ने भन्छ केटाहरू। अनि रे
अनि त्यो एकचोटि के त तपाईँहरूले त्यो पाइलट बाबुको पछाडिको त्यो भत्केको डाँडामा त्यो साइकल झार्ने रेस खेलेर
साइकल त्यो झारे झारे
अँ ए अँ त्यो डाँडाबाट तलतिर
चेल्दै डाँडामा त तलतिर झार्यो भनेर त तपाईँको त आफ्नै साइकल थियो नि त्यो बेला त खतरावाला।
अँ अँ त्यो खतरावाला थियो त्यो साइकल यार।
त्यो कहाँ छ होला है अहिले?
खै
त्यो साइकल राख्दा राख्दै बिग्रेर नि अनि पछि फेरि यता उनीहरूलाई दिएर पनि फेरि बिगारिदियो।
सृजित भाइलाई दिएको थियो, सृजित भाइबाट मैले फेरि लगेर राखेको थियो। मेरो फर्स्ट भनेर क्या एउटा माया लाग्छ नि त।
अँ माया लाग्छ नि होइन जति चाहिँ
अब राखेको थियो, खै दाइले कतातिर मिल्काइदियो कि छ कि छ भने चाहिँ म घर लगेर राख्छु। मेरो लाइफको फर्स्ट स्यालेरीबाट किनेको भेहिकल छ यार।
गाउँमा रुममा है।
मोटर चढ्छु होला।
त्यसमा एउटा मोटर के 220 पल्सरको त्यो इन्जिन हालेर म गएर हान्छु होला भाइ लगेर।
इन्जिन
तर त्यो के नि गर्नु पर्छ एमाजोनमा के भन्छ त्यो के भन्छ कति वाटको त्यो मोटर पाउँछ कि होइन, पछाडिको साइकल त्यो टायरमा छोड्ने होला, त्यो लगाएर पुरा उता के भन्छ चरीकोट चलाउने
अँ पाउँछ।
मिल्छ होला यार, तर
कस्तो ल ल ल ल हेर न ल सिन हेर न सिन। यो झर्ना, ए झर्ना होइन रहेछ यार।
झर्ना भएको त सही मजा आउँछ नि।
म त दङदङे झर्ना पुग्यो कि भनेर आमामा ल ल हेर्नु कस्तो दामी छ यार ठाउँ है। तपाईँहरू पनि if possible गाडी छ भने आउनु होला, गाडीबाट मात्रै देखिन्छ यस्तो बेसी, ट्रेनबाट त खुलित त।
अझ होइन
अँ ल ल हेर न
बाइक चलाउनु कस्तो रहर लागिरहेको छ मलाई यस्तो बाटो।
बाइकले लास्ट क्रेभ हान्दैछ है भाइ,
के पनि भइरहेको।
150 सिसी 125 सिसी भयो नि चलाउनु बाइक कस्तो बनाउँथ्यो होला क्या।
लास्ट क्रेभिङ भइरहेको छ यार बाइकको।
हाम्रै त्यही पल्सरै भयो नि कति मजा आउँछ यतातिर त्यो त कहिल्यै बिर्सिँदैन।
अँ यार त्यतिखेर चाहिँ भाइ इपिक है भाइ।
अनि
सैलुङको त्यस्तो त्यो घुम्तीमा होइन, त्यो पनि डबल लोड है।
अनि त्यो त
अनि फेरि मिलन भाइको त्यतिखेर चाहिँ खतरा डबल रोड राखेर बब्बाल चलायो भाइले यार,
बवालै मजा आउँछ यार तर।
ए खुट्टा छोडेर टर्निङमा पुरा दिइरहेको थियो कर्नरिङ हान्दै
खुट्टा छोडेर हान्दा त्यो कुनातिर गम्म छिर्दाखेरि त त्यो लड्ने मान्छेले त्यस्तो हेर्दै पुरै राइडरहरू रहेछ अरे।
धन्न त्यो माटो खिस्को भएर त्यो उता भित्तामा ठुक्केन नि है।
अँ
न त पुरा जोतिन जान्थ्यो भित्तामा झ्याप्पै।
ज्योति नै गएको खासमा तिनीहरू त त्यो ठ्याक्क भित्तामा चाहिँ पुगेन क्या है।
त्यही त त्यो माटो खिस्को टाइप सानो माटोको थुप्रोले बचायो
मलाई त त्यो त लास्ट इपिक लाग्छ क्या भाइ, अहिले पनि सम्झिँदाखेरि त हाँस उठ्छ। बाहिर फेरि अगाडि गएर के भन्छ दाइ
यादै हेर्न क्या।
उठिरहेको रहेछ क्या मैले त देखाइदिएन।
गएर म पनि बाइक रोकेर गएर उठाइदिएको नि। अनि हाततिर गार्ड देख्यो नि त्यो
त्यो सेल्फ प्रोटेक्सन कार्डहरू नि सिन कार्डहरू
प्रोटेक्सन गार्डहरू, अँ राइडरहरू रहेछ। आउँदै आएर है भाइ पछि त आउँदै आएन क्या।
आएन कहाँ पछि पहिला त बाटै नछोडिदिरहेको नि, धुलै धुलो उडाएर यस्तो लाइन गरिरहेको थियो, कुदाउने नि होइन छोड्ने नि होइन क्या अब।
त्यो पनि फेरि पुरा त्यो के भन्छ त्यो डबल रोड पनि त्यस्तो त्यो के भन्छ खुट्टा छोडेर चलाएको चाहिँ बिजोग हो कि
डबल लोड पनि अगाडिकै मान्छेले कुदेर खुट्टा छोडिसक्यो।
खुट्टा छोडेर चलाएर भने सकियो भने
आउँदैछ है सिबिआर आउँदैछ। ल
कडा है।
अझ यसको साउन्ड छैन रहेछ खासै है।
अह मोडिफाई गरेर छैन रहेछ क्या।
यसरी राइड जानु मन लागिरहेको छ क्या।
आज गयो यार, बर्बाद खतरा गएको, मनै झिक्क हुन्छ क्या यस्तो बाइक देख्दा त।
बर्बाद भयो यार, क्या कर्नरिङ हानेर गयो है।
अनि
त्यो उता त्यस्तो भन्छ नेपालतिर बाइक चलाएको लास्ट याद आउँछ क्या।
ल हेर्न
कस्तो दामी यार
यस्तो फेरि सिन पनि यस्तै छ क्या भाइ। फेरि यहाँ यो ठाउँमा त फेरि कर्नरिङ हान्नै पर्ने ठाउँ छ नि त भाइ।
अनि छ नि। अनि गाडी गर्न हान्दै हुँदा ड्रिप हान्दै हुरे क्या आज।
सुइँ हो भाइ।
सही।
ल म्याप चाहिँ यस्तो बवाल छ है, पुरै रेसिङ ट्र्याक जस्तै। अब हेर्नुहोस् अगाडि के होला, अब यहाँ अगाडि हेर्नुहोस् रेसिङ ट्र्याक जस्तै पुरै टर्निङै टर्निङ। यो टर्निङ नम्बर कति?
4 4
4, टर्निङ 4 है। अहिले यहाँ चाहिँ मिरर पनि रहेछ है भाइ, यसो मिरर पनि हो,
तर यो होला वान वे होला के हुँदैन होला।
वान वे होला सायद, तर तलसम्म त वान वे छैन।
वान वे हो नत्र मिरर किन राखेको?
अनि
अँ है साँच्चै।
मिरर किन राखेको त नत्र?
ओ ठिक ठिक ठिक, बाइकहरू
नि
बाइकलाई पठाइदिउँ है।
आउँछ क्या।
बाइक छ आउँदै
ए
जाम है जाम। निन्जा रहेछ, 400 सिसीको निन्जा।
どうしてえ、なんでなんでなんでやってくるの
उसले हामीलाई appreciate गर्यो होला, thank you thank you भन्यो।
Thank you thank you भने क्या जापानमा चाहिँ।
त्यो तर यहाँको त्यो आइजोहरूको के भन्छ त्यो छुट्टै त्यो एउटा चाहिँ छ नि केटा, त्यो खान्छ दिने टाइपको क्या, त्यो के के थियो मैले बिर्सेँ तर त्यस्तै त्यो के भन्छ इमर्जेन्सी टाइपको thank you के के थियो क्या।
त्यस्तै त्यही भाइ मैले
मैले त्यो एउटा त्यो हाम्रो पुगमा पढाएको थिएँ।
ल साइक्लिङ पनि छ, सक्दैन भाइ हामीले त यार।
साइक्लिङ पनि माथि पुग्ने हो यो पनि।
मैले त अब ओह्रालो चाहिँ सक्छु होला नि
त्यहीँ 5 किलोमिटरको त्यो के अरे 2 किलोमिटरको बाटो त गएको त कहिले पुग्न सक्छ नि।
हो र यो कर्नर 4 है, F 6 6 4 त गरिसक्यो त हौ जिन्दगीमा।
6 4 त अघि तल गइसक्यो।
अरे यो रोड त नेपालकै जस्तो छ त। गन्डाङ गुडुङ गन्डाङ गुडुङ। कप 7।
कफ यो कहाँ आइपुग्छ जस्तो लाग्यो थाहा छ केटा? त्यो हामी एकचोटि के त मन्दिर छिराएको थिएन नि, हो त्यतापट्टि पछाडिको बाटो त्यहाँ आइपुग्छ जस्तो।
त्यो पछाडिको बाटो
ओहो जाउँ भाइ जाउँ, कस्तो दामी यार भाइब्स हो है।
झरनाको चिसो पानी हो क्या, डाँडा मुनि ताल पर्यो।
चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। गिटार खोइ तिमी राम्री नि मैया मलाई किन गाल पर्यो।
गाल पर्यो।
ल्यायो बेहुली। ल यार ल ल ल ल, यो भाइब्स छुट्टै दिन्छ क्या भाइ यो मलाई यार।
अनि
त्यो पहिला यस्तै ठाउँतिर हुर्केको भएर नि होला होइन कालिम्पोङ।
रमाइलो के है।
यस्तो यार चिल्याक्स क्या आनन्द यार।
कति किलोमिटर छ हौ केटा अब? 39 किलोमिटर अझै?
यो बाटो त कट्नु त लास्ट गाह्रो छ है, तर यो बाटो कट्यो, यो कर्भहरू कटेपछि अहिले स्मुथ टाइपको बाटो छ फेरि।
हो
27 पुगिसकेछ त यार कर्नर।
पछाडि त अहिले त उचुनोमियाबाट जाउँ है केटा।
यो यहाँतिर त अलिकति ओह्रालो त झ्याउ हुन्छ भाइ,
होइन उता पनि उता ओह्रालो नै हो।
ओह्रालो नै हो तर यस्तो कप सप छैन होला नि त।
उता त वान वे हुन्छ भने त फेरि यो त उतापट्टि त फेरि है केटा
बाटो अलिक एक्स्ट्रा जस्तो घुम्या जस्तो नि हुन्छ क्या त्यतातिर।
अँ झुगोम्या जस्तो नि हुन्छ है।
त्यहाँ ओन्सेन सोन्सेन के पनि देखाएको थियो,
गाडी आउँछ है भाइ, गोमेन नै वान वे त होइन यो, वान वे होइन रहेछ भने चाहिँ त्यो गाडी आएर थाहा भयो हामी गएर भन्दा पनि।
थाहा भयो।
यो चाहिँ हान्दै गर्छ
थाहा नै नहुने क्या है गाडी आएको क्या यहाँ यस्तो साइलेन्ट हुने क्या है।
अँ क्या
ठिक छ क्या, तर यो पनि एकछिन है
त्यही त होइन लास्टै नि थाहा नै हुन्न, हुत्तिसक्यो हुन्छ हाम्रो उकालो जाँदाखेरि।
अँ
चलाउनु नै पऱ्यो फेरि
घरमा चाहिँ अब चाहिँ हेरेर चलाउनु पर्ने अघि भइरहेको हुन्थेन, अघि तिनीहरूले देखाएको थियो होला कि म आएको, त्यही भएर नि पहिल्यै साइड दियो।
टक्क साइड हेरेर हाल्नुपर्ने रहेछ,
अब यहाँ यो कर्वमा सिचुएसन म्युजियम
ब्लाइन्ड क्या है टाइपको है। ए तर यो त चाहिँ यो त नि कतातिरको जस्तो भएर पहाड काटेर रहेछ यार।
पहाड काटा
पानी चाहिँ रसाउँदैछ।
ए कस्तो खालको ढुङ्गा हो यो, कडक।
मलाई त मजा आउँछ क्या है। मलाई केटाहरूले त
अरूभन्दा पनि दाजुभाइ भएर चाहिँ मजा आयो।
हामीलाई लाइसेन्स निकालेपछि गाडी लिएर आइज भनेर हैरान हेरेर
लाइसेन्स निकालेपछि कहाँ गाडी लिएर आउने रे?
नागा क्या घुम्न जानुपर्छ, लाइसेन्स लिएर आयो
ए
गाडी आउँदैछ
निकालेपछि आइज भनेर के भन्छ ऊ रेन्टल गरेर जाने अरे क्या।
अँ त्यो गर्दा नि हुन्छ।
अनि त्यो गर्दा नि हुन्छ नागरिक केटाहरूले।
स्याटरडे फेरि कस्तो नागा जानु मन लागिरहेको पर्ने जस्तो कन्डिसन जस्तो नि हुन्छ क्या।
किन
हाम्रो त्यो हामीले पढाउने त्यो सेन्से लास्ट माया गर्ने सेन्सेले काको छोडिदिनु लागेको रहेछ क्या।
ला हो?
ए
अनि अर्को त्यो सेन्सेहरूले चाहिँ के भनेर भन्दाखेरि सरप्राइज टाइप पनि हुन्छ आइज भनेर त्यो केटाहरूलाई त्यही भएको केटाहरूलाई भनेर रहेछ।
पुरै हुस्सुहरूको संसारमा आइपुगेका छौँ है। अब हुस्सुले पुरै डाँडा पाखा घेरिसकेको अवस्थामा हामी पनि पुरै जाँदैछौँ है। के हो यहाँ जाम छ कि हो है,
जाम रहेछ यार।
के छ अगाडि?
बिजी एरिया भनेर आइसक्यो त्यहाँ लेफ्ट रहेछ।
हो अब यहाँ राइटतिर गाडी रोक्छौँ दाइ, झर्ना हेर्छौँ होइन। लेक चाहिँ लेफ्ट साइडपट्टि छ, झर्ना सर्ना हेरेर गाडी रोकेको ठाउँबाट हिँड्दै लेक साइडपट्टि आउने
जान्छौँ होइन, if possible. अब डुङ्गा सुङ्गा रहेछ भने नि हामी प्ल्यात्तै चढिदिइहाल्छौँ।
चढिदिइहाल्छौँ।
आइपुग्छ क्या कति आइपुग्यो जस्तो भयो।
ए यहाँ त चियान गाडी रहेछ टन्नै है।
कति बजे केटा? एक पछि क्विक क्विक हानिदिँदा हुन्छ नि त्यो नम्बर प्लेट बाटोमा।
जापानमा पनि यस्तो जाम चलिरहेको छ, एकदम इसोगासी छ होइन। अनि है भाइ अलिकति इसोगासी यो गाडी लिएर आइसकेपछि हल्का यति यस्तो हुन्छ, तर हामी यस्तो कुनै दुःख मनन छैन हामीलाई एकदम। जसले पनि के हो यो कारलाई हाई गरिरहेको छ यार, खै कोही छ यो जसले पनि हाई गरिरहेको छ उसलाई योलाई त यहाँ कि बच्चा छ, बच्चाहरू भिडियो खिचिरहेको जस्तो लाग्यो मैले यस्तो विचार गर्दा।
हो सेलिब्रेटी छ क्या भित्र? हुनसक्छ। हो झरेर हेर्न जाउँ त। खै हुनसक्छ,
त्यही भएर जसले पनि यस्तो गरिरहेछ। एकदम आजको मोमेन्ट चाहिँ एकदम दामी भइरहेछ यार भाइ यार, भाइब्स एकदम गुड।
बवाल भइरहेछ।
ट्रेनमा भयो भने गफ गर्नै नपाउने, मात्र परेर भिडियो हेर्नुपर्ने, भिडियो कति हेर्नु निदाउँथ्यो होला प्ल्यात्त, निदाइसकेपछि त झन् मुड नै डल हुन्थ्यो है भाइ। ओ मिकेश भाइ निदाइयो,
ए मसँग भिडियो गर्नु होइन
भिडियोमा चाहिँ चल्दैछ कि अब झ्याउ त झ्याउ हुन्छ, बोल्न पाउँदैन यहाँ फेरि है।
ट्रेनमा त अलिक झ्याउ झ्याउने क्या
अब
गर्नु पर्ने क्या।
हल्का हामी अगाडि सर्दैछौँ यो के कछुवाको तालमा। अब पार्किङ टक्क खोजेर पार्किङ हानेर यस्तो। अब
घुम्ने भनेको पार्किङ हाल्न 1 घन्टा लाउने भयो यार।
आज चाहिँ फेरि मलाई चाहिँ मेरो चाहिँ फेरि मिकेश भाइले सिनेमेटिक भिडियोहरू दामी हानिदिन्छ भन्ने मलाई एकदमै एकदमै ठुलो विश्वास छ म फेरि
ला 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 हो क्या
आज फेरि खै यस्तो छ मौसम पनि हो।
यस्तो
वाला हो।
म आफ्नै सिनेमेटिक भिडियो क्रिएट गर्दैछु यताबाट।
हाम्रो सिनेमेटिक सर्टहरू फेरि भएन।
बवाल बवाल बवाल।
अब
म आफ्नो सिनेमेटिक म इमेजिन गर्दै सिनेमेटिक सर्टहरू दिँदैछु।
ल हेर सिनेमेटिक कोब्रा सर्टहरू के।
कट्न ए कट्न माको कस्तो नकटेको यार।
अब ए लामो रहेछ त लाइन त। फाइनल्ली आइपुग्यो हामी।
पहिला मुतौँ होइन।
यो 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 फाइनल्ली आइपुगेको छ हाम्रो यो फाइनल डेस्टिनेसन।
बुढोको जेस्चर चाहिँ भएन है,
तर हुसु लाग्यो यार।
यस्तो रे क्या बुढो होस् यता नदेखा।
Welcome welcome welcome.
यो यो यो
के गर्छ भाइ? ल है हाम्रो पार्किङ भइसकेको छ।
तपाईँले त्यस्तै गरेर त के मैले हो र?
ल जाउँ न त ब्याटबुट।
हामी चाहिँ यहाँबाट अगाडि सोह्रो सोह्रो जाँदैछौँ है। अगाडि सिनहरू बवाल बवाल छ, हेर्न सक्नुहुन्छ।
अमिलो हालेको थिएँ कि क्या हो?
अन्त
ल माटो पो छ त मेरो खल्तीमा त, के माटो यो?
ल भाइ के भइरहेछ त यता?
हजुर
ठिक छ?
चिसो चिसो,
यहाँबाट त झन् 20 किलोमिटर रहेछ तोबु निको।
ए घुम्ने
हजुर हुन्छ हुन्छ।
ठिक छ ठिक छ। यहाँ कति धेरै मान्छेहरू हिँडिरहेछ नि।
यो चाहिँ एकदम अब टुरिस्टिक डेस्टिनेसन पनि हो, त्यही भएको भएर चाहिँ यहाँ प्याक पनि हुन्छ क्या। बिहान फर्स्ट आवरमा आउनु पायो भने त फेरि यति प्याक हुन्छ मान्छे, त्यस्तो हुन्छ।
ए तर हामीलाई प्याक भएको बेलामा आएकै राम्रो
किनकि सिनेरी भ्यू हेर्न
तर अब हुस्सु लाग्यो अब खै अब यो के हो यो?
भाइको लागि।
म यति भ्यू हेर्छु नि अब कसरी म पत्याउनै सक्दिनँ।
यहाँ एकचोटि म्याप हेरौँ न के हो यो। यहाँ रहेछ है लेक चुजिन्जी इन्फर्मेसन।
इखाइ भनेछ, इखाइ चाहिँ 4 बजी रोक्यो भने बिहानको मतलब 4 to 4 क्या 24 आवर्सभित्र होला क्या त्यो
ए 12 hours 24 आवर्सभित्र चाहिँ।
इखाइवाला काउन्ट गर्ने होला क्या।
ए
यस्तो टाइट चाहिँ छैन
ल ए हुस्सु लाएर पुरै है गिदी भइरहेको रहेछ यता। हाम्रो दाजुभाइहरू यसरी जान्छ। पछाडि पनि हाम्रै फ्यामिलीहरू हो है। 30 मिटर अगाडि। ल सबैजना मान्छेहरू घुम्नु यतिखेर चाहिँ प्याक हुँदो रहेछ है साथीहरू। You can C कस्तो महसुस भइरहेछ। भाइ त पहिला नै आइसक्यो होला।
म त पहिला नै आइसकेको, त्यही भएर।
हाम्रो मिकेश भाइ,
रमाइलो लागिरहेको छ।
मिकेश भाइको पनि ए सेकेन्ड टाइम हो भनेपछि फर्स्ट टाइम यो मेरो लागि त यो के हो एकदमै नयाँ बिल्कुल।
मेरो सेकेन्ड टाइम हो नि यो।
ए लाली गुराँसको बोर्ड रहेछ।
लालीगुराँस छ भनेपछि कतिसम्मको चिसो हुन्छ भन्ने कुरो जाडोमा बुझ्न सकिन्छ है।
चिसो, त्यही भएर ज्याकेट त्यही भएर। के हो यो
यो थिएन, अहिले नयाँ बनाएछ।
खामिसम्म। भाइ अगाडि अगाडि भ्यू हेर्दैछ जे होस्, मैले देखिसकेँ, भाइले हेरिसकेको भ्यू।
हेरेको भ्यू रे के।
यस्तो रहेछ दामी। अनि
के हो के मेरो चाहिँ के हो विचार भन्दाखेरि केटाहरूले हेर्नुभन्दा अगाडि मैले हेर्न पाऊँ भन्ने
फर्स्ट लुक्स चाहिँ मेरै जाओस् भने।
मेरो नजर पहिला पर्नु पऱ्यो क्या।
ए धने झर्ना यता रहेछ, हुस्सुले गर्दा झर्नै देखिएन होइन। तल देख्ने ठाउँमै जानु ला अब हामी।
हेर्ने त्यहाँ साइडबाट नि यो झर्ना थियो एलिभेटा भनेको छ नि, एलिभेटाबाट तल गएर हल्का तलबाट हेर्न चाहिँ मिल्थ्यो होइन, तर अब हुस्सु भएको भएर यिनीका नाइ
यो झर्ना मान्छे आज यस्तो हुस्सु इमिका नै नदे
त्यस्तो भयो कुरो चाहिँ।
एकदम। अब यस्तो हुस्सु पनि लागिरहेछ, जाडो जाडो पनि भइरहेछ। ओह को आइरहेछ पछाडि, म त जलगैडा उफ्रिँदै आएँ।
कुरो कुरो
यो त भैँसी जस्तो आयो त साउन्ड क्या जलगैडा।
कुरो कुरो।
बाहिर मैले फिल सेम गरेछु।
ल झर्ना त अब झर्नै भयो भने हुस्सु हेर्न आए जस्तो भयो नि त।
Beauty with the nature
अलि बिहान आउनु पाएको भए चाहिँ हुन्थ्यो है,
हुन्थ्यो है। ठिकै छ, तर झर्नाको सानो लुक्स पनि देख्दैन खै त।
झर्नै छैन क्या अब।
ए
म चाहिँ
म यहाँ जुम गरी गरी हेर्दैछु, छैन।
त्यो के यार किरा निस्केर नि
ठिक छ, अब छैन झर्ना, अब झर्ना छैन, अर्ना हेर्ने यो है।
केही नै छैन, केही नै छैन, केही नै छैन क्या त।
केही छैन क्या यार, कस्तो नमजा भयो नि।
ल क्यामेरा त not allowed भने त।
होइन त्यो स्ट्यान्ड चाहिँ भनेको त्यो ट्राइपोड चाहिँ।
ए ट्राइपोड टाइपको के गर्छ नि फिल। हामी चाहिँ अहिले यहाँको रेस्टुरेन्ट छिरेको छौँ, रामेन खाउँ कि भनेर। एकजना मात्रै हुनुहुँदो रहेछ साउ बुढो, रामेन पकाउँदैछ। यहाँ चाहिँ दामी छ, हेर्न सक्नुहुन्छ, बबाल छ ठाउँ। भाइ कस्तो भइरहेछ त?
बवाल भइरहेछ नि भाइ, तर हुस्सुले गरेर
तर हुस्सु लाग्यो क्या।
हुस्सुले गरेर खासै त्यो लेक साइड पनि हेर्न पाएन, अघि झर्ना पनि हेर्न पाइएन, तर ठिकै छ। यो कहिलेकाहीँ लकले पनि साथ नदिएको जस्तो लाग्छ, तर ठिकै छ। हामीलाई अर्कोचोटि पनि आउनको लागि सायद निमन्त्रणा छोडे जस्तो लाग्छ होइन।
त्यही हो।
If possible अर्कोचोटि आउँला नि त, के भयो र। अन्त अहिले चाहिँ हामी यसो रामेन खाने तयारीमा छौँ होइन। हामीले खाने रामेन चाहिँ कुन कुन रे भाइ?
एउटा के हो, इएस रामेन
यास रामेन अनि खामुनीको उदोन भइहाल्यो, अनि त्यहाँपछि अर्को खामुनीको उदोन चाहिँ फुताजु भइहाल्यो होइन।
खाम
अनि हामी आज ग्योजा स्योजा छैन अरे, अब खुलित्त खाजा
बाजेलाई एक्लै एक्लै भएर बनाउनु झ्याउ नि होला।
भयो, फोटो भइसक्यो।
अनि भिडियो गरेँ मैले, फोटो भिडियो
हाँसिदिउँ न।
हाँसिदियो भन्छ केटो।
सुप नि मिठो रहेछ यार। इतादाकिमासु। सुप मिठो लाग्यो मलाई।
है। फाइनली हामी लेक त आइपुग्यो, तर यो हुस्सुले गर्दा लेकको त एलएकेको एलइजी पनि देखेन है। यो तल यो फुटहरू मात्रै देखिरहेको छ लेकको फुट है।
पानी पानी होइन,
अन्त त्यस्तो
चिसो होला है।
चिसो खाएको छैन
चिसो छैन तर कस्तो च्याप च्याप जस्तो।
ल्याउ भएको
है, तर उमीको भन्दा त राम्रो रहेछ पानी यार।
जाम पौडी खेल्ने
खेल्नु खेल्नु
यहाँ स्विमिङ एलाउड छ र?
छैन, खेल्दैछ भइहाल्छ।
छैन भनिदिएको। त्यो पुलिसले ल समातेर लान्छ भन्ने मात्रै डर हो, अरू त केही छैन।
नि ए है,
बोटहरू थियो क्या त यता उता छ होइन।
बोट चढ्न मिल्ने खालको रहेछ तर ए पुरै धुम।
यहाँ त के पहिल्यै वेदर फोरकास्ट हेरेर आउनुपर्ने रहेछ क्या, कतिको छ भनेर।
जाउँ न त अब। त्यो बरु उता त्यो भने बन्द हुनसक्छ, बरु त्यहाँ गएर के
ल साथीहरू यस्तै भयो यहाँको। हामी लेक साइड आएका थियौँ तर यहाँ लेक चाहिँ खासै हेर्न पाइएन, तर ठिक छ।
क्लोज एट 5 PM रे, जाऊँ न त बरु पहिला त्यहाँ जाऊँ न।
अब हामी फर्किन्छौँ यहाँबाट है। पानी पनि परिरहेछ फेरि, यो पानीमा भिजेर बस्ने कुरा पनि भएन। मलाई चाहिँ फेरि हल्का रुगा हान्ला जस्तो लागिरहेछ है।
पार्कमा घुम्न मिल्छ र?
रुगा लाग्यो भने टेन्सन हुन्छ। हाम्रो भाइहरू फेरि अर्कै ठाउँको लोकेसन पनि हेर्दैछ, हेरौँ एकचोटि।
55 मिनट रे नि त अनि।
अब if possible भयो भने हामी त्यहाँ छिर्छौँ, नत्र छिर्दैनौँ। दुन्नु हामी रुममा गएर पुरै
20 किलोमिटर हो, 20 किलोमिटर हो,
दाजुभाइ एकछिन रुमतिर गएर बस्छौँ अनि ढला हान पार्टी हान्छौँ।
35 किलोमिटर रहेछ आज उतातिर।
के भन्छ
हामी ल्यान्ड फ्रन्ट पार्क आइपुगेका थियौँ, लेक फ्रन्ट पार्क। ए जम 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 भनेको
विदाउट एनेस्थेसिया नै के भन्छ कहाँ के गरिदिने
यहाँ चाहिँ एउटा फोटो खिचाउनु बरु। दामी म्युजियममा चाहिँ मेरो फेभरेट चाहिँ पप्पी हो, यहाँ छ पप्पी, दामी छ। यहाँको के हो यो? आमा भाइहरू फेरि जेन्टलम्यान तरिकाले के हो यो? यो चाहिँ चरा हो, यो चरा रहेछ दामी। यो के हो? पान्डा हो यो, गलबन्दी लगाएर बसेको पान्डाले। जरायो पनि रहेछ।
यहाँ हुन्छ हड्डी
के को हड्डी हो यो? जराएकै हड्डी होला नि। योसँग फोटो खिच्न मिल्दैन है सो गर्ने।
भएको ठाउँ हो कि यो चाहिँ।
ए अघि हामी मन्दिर जाने भनेको थियौँ नि है, कता यतातिर।
यो चाहिँ होइन, तर
यो पुलमा जानलाई पैसा लाग्ने?
यहाँबाट चाहिँ जानु मिल्दैन अहिले। यो त्यो यो पुल तरेसी
ए अलिकति ओके।
उता जानुपर्छ।
अब हाम्रो भाइले चाहिँ साकाना टेस्ट गर्दैछिन् छन्। कस्तो छ भाइ?
यमी, बबालै मिठो।
है
यो ठ्याक्क हामीले नेपालमा खोलाबाट निकालेर अनि उति बेलै पोलेर खाएको टेस्ट आउँछ नि, फ्रेस, त्यस्तै टेस्ट क्या, बबालै मिठो क्या।
अँ ए
जापान आएपछि फर्स्ट टाइम होला यति मिठो मानेर साकाना खाएको।
साकाना है, त्यो ओनिगिरी त नमिठो हुन्छ यार।
नमिठो हुने क्या, बबाल।
ओके आरिगातो
ओके ओके रेस आरिगातो गोजाइमासु दोमो।
आमा ल है दाइ, यमी
यम्मी, एकदम दामी यार होइन,
टिस्यु लिएर आउनुपर्ने छ।
हो।
कस्तो बवाल रहेछ यार।
अनि हाइक्रिएनबाट 100को ल्याउने हो कि त्यही होइन। अब दाइलाई पोलेको भिडियो दिनु भने अब मै दिन्छु तपाईँ होइन। दाइ लिनु न, म लिन्छु क्या होइन क्या, तपाईँ चाहिँ लिनु क्या, अब दिन्छ क्या उसले।
पाक्यो त यो,
पाक्यो होला, अलिकति
पाक्यो त यो, उसिनेको जस्तो है।
पाक्यो होला। उसिने पहिला उसिनेर हल्का तताएको हो क्या यो।
कस्तो मकैभन्दा म राम्रो आयो कि मभन्दा मकै राम्रो आयो भाइ?
तपाईँ दुई त राम्रो हो क्या,
ए भाइ मभन्दा मकै राम्रो कि मकैभन्दा म?
कतै बसेर खानुपर्ने हुन्छ है।
ए म आएको भाइ।
प्लेट चाहिँ सबभन्दा राम्रो छ अरे।
प्लेट चाहिँ
आउनु न त यतातिर ठाउँ हेरौँ होइन। यहाँ अब पोलेको माछा नि ट्राई गर्ने रे, मिकेशले ट्राई गर्दैछ। आउनु त हामी मकै ट्राई गर्दै गरौँ।
भाइ उता माछा पोलेको देखाउन त।
आमा देखाइसकेको नि।
हो
ल यतिको भए त भएन है।
है ओए होए
अझ स्यान्ड पनि रहेछ क्या तल चाहिँ होइन, टाइपको रहेछ, सबै हुने रहेछ
त्यो माछा नभएको छ भनेर त्यो बालो राखेको
होला। पानी भयो भने त भागिहाल्छ, त्यही भएर बालुवा हाल्दा हो कि।
बाँच्छ।
यदि फेरि यहाँ उटलाई पोल्नु थालेको भए पानी हुन्थ्यो है, पानी हुन्थ्यो।
पानी हुन्थ्यो फेरि ऊँटलाई ऊँट फेरि बालुवामा फेरि कुरुम
उटलाई पोल्न थाल्यो अब क्यामेल क्या, अनि त्यही भएको भएर अब हामीले यहाँ रहेछ सानो उट होइन, यसलाई भनिन्छ उट है।
ऊँट आयो उता।
ल ट्राई गरौँ न त। ल दाइ रियाक्सन दिनु न त कस्तो रहेछ यो चाखेर।
यो
आमा ल रियाक्सन दिनुहोस् न त।
खोइ हाम्रो अर्को भाइ खोइ त
आउँछ आउँछ। स्यो ओमा चिकन कुदाछ हो।
साँच्चै उसिनेको रहेछ यार भाइ हो। कसरी यस्तरी हान्ने
अब हान्नु न मिलाएर त्यहाँको रियाक्सन दिनु न, कस्तो हुँदो रहेछ,
भाइ यार त्यो क्या अलौटे अलौटे टाइपको
कस्तो छ? ऊ आयो केटोले चाहिँ सिन्कामा माछा लिएर आयो।
दामी। एकचोटि टेस्ट गर तिमी।
दामी ल, thank you so much, what a pleasant surprise.
I will
माछा
साका नि। ओए भाइ मान्छे राम्रो कि यो मोबाइल राम्रो हो यो?
यमी
भाइ दामी यार
यमी छ यार, जुसी जुसी यमी।
है, जुसी छ नि दामी भाइ। त्यो माछा त बौलिन्छ अहिले। दकारास्थाने सक्का सुगै।
यमी
एकचोटि यो भाइ टेस्ट गरेर दामी छ यार।
यमी।
ए मकै खाऊ अरे।
मकै सस हालेर बवाल भएछ यार।
त्यो झन् त्यो सोया जस्तो सस हालेर झन् मिठो र बवाल भयो क्या त्यो बलले।
ल दाजुभाइ एकदम ह्यान्डसम देखिरहेछ।
कडा
यो ठाउँ राम्रो हो कि मान्छे राम्रो हो?
माछा खायो
आमा भाइको टोकाइ कस्तो फेरि आमा।
कस्तो छ
नुनी यो लाग्छ नुन रहेछ।
ल अहिलेलाई हामी यहाँ बिट मार्दैछौँ, एकछिनपछि भेटौँला है त।
यो सी फुड भएर होला। ल
तिम्रो माया 99 भए मेरो माया सही, तिम्रो माया जुन तारा भए मेरो माया नक्षत्र सरी।
ए यो अन्त कुरो हो के हो,
गिटार थियो यार।
सकियो नि
I am missing my guitar by the way.
Guitar.
कारतिर छ गिटार फेरि है, टाउको काटिन्छ।
हाहाकार भयो नि त अनि।
हाहाकार भयो।
हो त्यत्तिको त गर्नुपर्छ आफ्नो बुढालाई
के हो बजिरहेको छ, गाडी आइरहेछ भनेर भनेर हामीलाई सङ्केत दिएर रहेछ।
निस्किने बेलामा।
हामी खानकेना फेरि यस्तो कुराहरू त फेरि हामीलाई जेन जेन खानकेना है फेरि। ओके फाइनल्ली हाम्रो भाइ मलाई पुऱ्याउन आएको छ है।
ल
अब हामी हाम्रो दसैँ यस्तै भयो भाइ होइन, दामी भयो नि, दामी भयो।
यस्तै भयो, दामी बब्बाले मजा आयो।
अन्त ल ओके अब हामी छुट्टिँदैछौँ। ओके भाइ ल happy Dashain once again.
Bye bye, happy Dashain same to you है।
टिका नि देखिरहेछ भाइको यस्तो।
ल यस्तो हो क्या छुट्टिने बेलामा है, चाँडै भेट्छौँ, त्यति बेला पनि आउँछ इबारागीमा।
ल अब हामी चाँडै भेट्दैछौँ। यही बेला के आउनु त्यहाँपछि यहाँ रोइला रमाइलो गर्नुपर्छ।
ल है त, ल ल राम्रोसँग जानु है।
ओके ल ल ल ल अब फर्किनु गएको होला आज होइन, गएको जानु।
ल बाई बाई। गएको छ, गएको जानुपर्छ, तपाईँ पनि जानु, पुगेर म्यासेज गर्नु है।
ल ल ल ल ल ओके ल बाबा है त।
ल ल बाई बाई है त, bye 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 bye.
ल ल ल है त बाई बाई।
ल राम्रोसँग जानु है।
ल तिमी बिस्तारै जाऊ।
हुन्छ हुन्छ, म यता गेटसम्म हुन्छ।
ए ल ल ल।
ओके, अब म फर्किसकेँ। मेरो चाहिँ 12 प्लेटफर्मबाट छ। भाइ आइरहेछ पछाडि। 12 यता देखाएर चाहिँ 12 उता। ल भाइ, ओके, ल भाइ, बाई। ल भाइ, अब फर्क्यो है, म जाँदैछु। 12 प्लेटफर्म अगाडि देखाइरहेछ, 12 12 13। ओके, ल साथीहरू, आजको यस्तै भयो दसैँ हाम्रो। Thank you so much सबैजनालाई। सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गर्न नभुल्नु होला भन्दै भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye, take care, love you all.